घरबाट निस्किसकेका छौँ। उहाँ दुईजना चाहिँ उता जाने रे होइन, उहाँ दुई मध्ये अगाडिको दुईजना भन्नाले एकजना यहाँ चाहिँ नाटक पाइराख्नु भएको छ है। ढङ्ग चाहिँ नाच्नु आउँदैन। यहाँ चाहिँ एकदम खतरा तरिकाको फुल छ, खुर्सानी फुल।
दसैँको भोलिपल्ट हो गराएको छ।
हामी जाँदै गरौँ।
कहाँ जाने हामी? यता
मम्मी तपाईँ पनि जाने नि हो? ल ल,
जानु जानु।
हामी चाहिँ जाँदैछौँ है दोस्त। हामी चाहिँ उकालो निस्किएर हल्का समूहमा जाने कुरो छ, हामी जाँदैछौँ। त्यो सुस्त सुस्त माथि जाँदैछौँ। अब त माथि गएर म त्यहाँको कोटको कहानी सुनाउँछु है, मलाई थाहा भएको कहानी सुनाउँछु तपाईँलाई मजा तरिकाले। त्यो चाहिँ कार आएछ है, यो कार चाहिँ
यो हामीले बुक गरेर पठाइदिएको यिनीहरूलाई,
हाम्रो चाहिँ ट्याक्सी सर्भिस छ।
हामी सुरुमा ट्याक्सीमा जाने भनेको थियौँ, बुक गरिहाल्यौँ फेरि होइन। फेरि बाटोमा मान्छेहरू भेटेकै होइन, एकदम थलावासमा दुःख पाएका।
दुःख पाएका
अर्को ट्याक्सी आयो हाम्रो,
ए
यिनीहरूलाई नि पठाइदियो।
त्यसपछि चाहिँ हामीले यो बुक गऱ्यौँ होइन।
बोलेरो बोलेरो रहेछ यार, अन्त बोलेरो
त्यसपछि हामीले यो बुक गऱ्यौँ। यसमा पनि धेरै मान्छे आयो। त्यसपछि झन् धेरै आयो। हामी एउटा हेल्प गरेको देखेर फेरि अरू मान्छे आयो। जाउँ न त जाउँ न, हामी पनि जाउँ भन्ने होइन। अहिले चाहिँ हामी हिँड्दैछौँ फेरि, त्यही भएर यसो भिडियो ए एसीमा हो त्यो
खै त जुस, खै त
मेरो फेरि
यो हाम्रो हो।
हेर्न सक्नुहुन्छ यहाँ। त्यही त लफडा गरौँ न, मैले 1 2 3 भन्छु।
के हो।
ए लफडा सुरु भइसकेछ। ए तपाईँ नहाँस्नु भयो।
हामी चाहिँ अहिले अर्घाखाँचीमा छैनौँ।
हामी चाहिँ अहिले यसको रोस्ट गर्दै सुस्त आफ्नो गन्तव्यतर्फ लागिरहेछौँ। मम्मी आउन नकिन हामी चाचाौँ हिँड्थ्यौँ,
उहाँ चाहिँ मम्मी हुनुहुन्छ दुईटा,
मम्मी आउनु भएन।
हाम्रो यहाँ कि कता गयो?
एउटा मात्र
एउटा
निकालौँ न।
फेन्टा खाँदै हुनुहुन्छ उता। के
दुईटा। ए यो त खोलेको रहेछ।
हो हो दिदीको हो
ए अहिले खाएको
दियो भाइलाई बच्चा नदिएको फेरि
राम्रो चाहिँ कोटा गएर खानु लाग्यो।
चेन्ज हुन सक्छ नि।
त्यो खोल्नु अलग्ग खानु, अहिले त्यो अहिले माथि गएर खानु लाग्यो त्यो खोलेको। हामी चाहिँ अब यता कोटकको बाटो जाँदैछौँ।
यता गएको
कोटक आएको छ यता होइन,
हामी चाहिँ अब यस सत्रदेवा मन्दिरको कहानी सुनाउँदै सुनाउँदै उहाँहरूलाई अघि बढाउनेछौँ। यहाँ चाहिँ राम्रो राम्रो चित्र बनाइएको छ, राम्रो छ, हेर्न सक्नुहुन्छ।
यो चाहिँ खतरा भ्यू छ यता।
यसको चाल पत्ता लगाउन सक्नुहुन्छ।
यहाँ चाहिँ के भन्दा महाभारतको बेलामा एउटा राजा थियो अरे होइन, जसको चाहिँ एउटा पावर थियो अरे।
यसको उहाँ सक्नुहुन्छ, उहाँ उहाँ उहाँ
के थियो, के पावर भन्दाखेरि
जानु मैले भन्छु
जितलाई हार र हारलाई जित बनाउन सक्ने खालको पावर थियो अरे।
हारलाई जित बनाउन
र त्यही पावरले गर्दाखेरि अब जस्तै पाण्डवहरूले जित्ने भयो, पाण्डवहरूले हराउने होइन, अनि कौरवहरूले जित्ने भयो, कौरवहरूले हराउने जस्तो पावर थियो अरे त्यो राजा चाहिँ।
ए यही हो कहानी।
त्यही
जसमा
भएर चाहिँ कृष्ण भगवान्ले चाहिँ त्यसलाई बोलायो होइन। त्यसपछि आफ्नो के भन्छ, कुन्नि के हो त्यो, के भन्छ न यो घुमाउनेलाई, हातमा घुमाउला घुमाउनेलाई
यहाँ चक्र
चक्र भ्यू देखाइदियो न, भ्यू सोच त
चक्रको प्रयोग, भ्यू त कडा छ। This is the scene.
हो। त्यति फास्ट हुन्न नि।
Cinematic view
उहाँ चाहिँ हाम्रो
जुम गरेर निकाल्नु।
जुम गर्नु पर्यो।
जसको एउटा दुनियाँमा
धेरै नगर्न
त्यसपछि म कहाँ थिएँ, म कथामा थिएँ।
होइन
ल मेरो कथामा फेरि जानुपर्दा के थियो भन्दाखेरि जित्नेलाई हाराउनेलाई जिताउने पावर थियो।
यहाँ होइन।
त्यही भएर कृष्ण भगवान्ले चाहिँ आफ्नो चक्रको प्रयोग गरेर उनको मन्टो काट्दै अरे होइन। त्यसपछि त्यो मन्टो काटिसकेपछि त्यो मन्टो जुन हुन्छ नि, चार पाँचजना मान्छेले चाहिँ एउटा लट्ठीमा लिएर नेपाल, अनि तिनको एउटा आखिरी इच्छा पनि थियो अरे, मलाई नेपाल त कहाँ जान चाहन्छ आफ्नो अरू जिन्दगी, आफूको मन्टो काटे पनि उनले महाभारत पुरै हेरे क्या, एउटा मन्टोले पुरै हेरे होइन, उनको शरीर कहाँ छ त्यो चाहिँ थाहा छैन। त्यही भएर उनले सबै महाभारत अनि उनको आखिरी इच्छा पुर्दाखेरि नेपाल राज्यको उलुक भन्ने पहाडमा लगेर राखिदियो भनेर आखिरी इच्छा त गरेछन्।
अनि उहाँ गएर उहाँको हुन्छ गर्दैन त।
त्यसपछि उनलाई होइन त्यहाँ छ नि त त्यसको मेन कन्टेन्ट।
हाम्रो चाहिँ भनौँ न, यहाँ चाहिँ पहिला एउटा के राजा अरे, कुन राजा, बरबली नामका राजा थिए।
त्यसको चाहिँ त्यसपछि खै कुन राजा ओ होला, ए बरबली, बरबली सही छ, बरबली सही छ।
बरबली नामका राजा थिए। यहाँ महाभारत युद्ध हेर्नका लागि उहाँ बाटामा घुम्दै जानुभयो।
त्यसपछि चाहिँ छ्याट्ट काट्यो होइन, घाँटी काट्यो तिनीलाई एउटा लट्ठी, उनको लट्ठी, उनको टाउको एउटा लट्ठीमा चाहिँ 4-5 जना मान्छेहरूले, जता देवताहरूले अथवा त्यो लड्ने मान्छेहरूले, महाभारतको मान्छेहरूले तिनीहरू चाहिँ नेपाल राज्य आए।
त्यसमा चाहिँ कृष्ण भगवान्ले, श्री कृष्ण भगवान्ले त्यो थाहा पाएछन् कि उनीसित एउटा पावर छ जसमा उनले एउटा बाण निकालेर जित्नेलाई हार्ने र हार्ने र जित्ने बनाउनु।
नेपाल राज्य आए। नेपाल राज्य आएपछि तिनीहरू एक रात चाहिँ बलकोट भन्ने ठाउँमा बसे अरे। बलकोट ठाउँमा बन्ने बसे, लट्ठी चाहिँ त्यहीँ गाडे अरे होइन, त्यही गाडे लट्ठी। अनि अर्को दिन चाहिँ त्यो टाउको चाहिँ लिएर यहाँ उल्का आए। अनि त्यो लट्ठी चाहिँ त्यही बलकोट छ, अहिले पनि त्यो लट्ठी त्यहीँ गाडेको भनेर मान्यता छ, अहिले त्यहीँ राखेको छन् त्यो लट्ठी होइन।
मैले भन्छु
त्यसपछि चाहिँ पुरै अहिले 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 बलकोट पौवा चाहिँ, बलकोट पौवा भनेको चाहिँ त्यही हो क्या, त्यो लट्ठी गाडेको ठाउँ हो।
त्यो लट्ठी फेरि किन गाडेको भन्दाखेरि त्यो मन्टोलाई अड्डनका लागि राखेको हो त्यो फेरि।
अनि त्यो मन्टो चाहिँ यहाँ छ, मन्टो चाहिँ यहाँ बाक्साभित्र छ अरे बाटो होइन, मलाई त किन
के देखाएको क्यामेरामा फेरि?
हामी चाहिँ भन्नुपर्छ नि के अरे यहाँ आएका थियो।
देखाउने, बाटोभित्र बाक्सा छ अरे होइन, बाक्साभित्र चाहिँ हल्का मन्टो छ अरे। तपाईँले गर्नु न, मलाई देखाउनु ल देखेछु नि म होइन।
उनी चाहिँ उहाँ हेर्न
ल अब चाहिँ म कहाँ थिएँ, म कथामा थिएँ, कथामा थिएँ, कहाँ थिएँ म बलकोटमा थिएँ।
कृष्ण
बलकोटमा गाडिसकेपछि, दौरो गाडिसकेपछि यसको मन्टो चाहिँ लिएर यहाँ पहाडमा आएँ, उलुक भन्ने ठाउँमा आएँ। त्यसपछि बक्सामा राखेँ, पुरा रातो सातो फुल गरेर बन्द गरेर राखेँ। त्यसपछि यहाँ अहिले चाहिँ हामी चापिला छन्। अनि उता त्यो जुन लट्ठी गाडेको ठाउँ छ नि, त्यहाँ चाहिँ अहिले चाहिँ बलकोट पौवा बनाएको छ। त्यहाँ पनि एकदम धार्मिक स्थल छ, एकदमै घुम्नलाई एकदम आनन्द छ। यहाँ त खप्प उल्का त भन्नै परेन, बबाल भइहाल्यो होइन। बलकोट राम्रै छ। अब यहाँबाट चाहिँ अब अर्को यहाँ मास्कोट हिँड्ने, मास्कोट होइन र यो, मम्मी
यहाँ पात
होला होला, मास्कोटै हो।
यो मास्कोट उताको उल्का, उताको कोटा मात्र, उताको उताको
सबैले अनि उनले तपस्या गरेर गरेर 12 ठाउँमा गएर
उताको। यहाँ चाहिँ टिम छ कि दसैँको बेलामा चाहिँ हामी पनि आएको थियौँ होइन। के गर्थ्यौँ भन्दा टक्क एउटा कोटा उता तिनवटा ठ्याक्क लेभलमा
तिमीले अस्ति कति ठाउँ त्यो ठाउँ तिन ठाउँ
अनि
कोटा मास्कोट उल्का कोटा। त्यसपछि उता पारी लाने होइन, त्यहाँ लाने, त्यहाँ धुप लगाएर गर्ने।
सँगसँगै
त्यसपछि फेरि यहाँ मास्कोट जाने, मास्कोट पनि त्यसो धुप लगाएर गरिदिने। त्यसपछि फेरि कहाँ जाने, उल्का जाने। उल्का चाहिँ मेन भयो होइन। मेनमा के हुन्छ भन्दाखेरि के हुन्छ, त्यही पूजा गर्ने हुन्छ एकदम। त्यहाँ चाहिँ के कसो भन्दा पाण्डवको छ, पञ्च पाण्डवको छ, मेन दुर्गाको छ, त्यसपछि शिवजीको छ, गणेशको मन्दिर छ। घन्टी चाहिँ हजारौँ छन् त्यहाँ, हजारौँ नै छन्। त्यो पुरै बाटैभरि घन्टी घन्टी।